म आफै पनि एक वर्ष बसेको ठाउँ हो, यही आँधी खोलाको किनारमा, ठ्याक्कै किनारमा। आँधी खोला तलबाट बग्थ्यो, माथि डिलमा म बस्थेँ। एक वर्ष म त्यहाँ बसेँ। माथि एउटा अदालत थियो यस्तै डिलमाथि, तल हामी बस्ने ठाउँ थियो। एक वर्ष यही ठाउँमा बसेको हुनाले मलाई यहाँका लोकगीत, यहाँका लोकभाषा, म पोखरामा 3 वर्ष बसेँ र गण्डकीको बारेमा मैले राम्रै परिचय पाएँ। यहाँका गायकहरू, यहाँका गायिकाहरू, यहाँका रचनाकारहरू, यहाँ यस जिल्लामा के कस्ता मान्छेहरू छन्, प्रतिनिधिहरू छन् भन्ने कुरा उहिलेदेखि, त्यस बेलादेखि म जान्दछु। अहिलेभन्दा 48 वर्ष, 38 वर्ष अगाडि, अहिलेभन्दा 38 वर्ष अगाडि 42 सालमा म स्याङ्जा आएको थिएँ र 43 सालसम्म बसेको थिएँ। 42 साल कार्तिकबाट 43 साल मङ्सिर 8 गतेसम्म म स्याङ्जामा बसेको थिएँ, 11, 13 महिना। त्यसो भएर यस ठाउँका, यस जिल्लाका गाउँहरूको नाउँ, लोकेसन, कुन गाउँ कता पर्छ, ती कुराहरू मलाई अलिकति याद हुन्छ। अघि हेलिकप्टरमा पनि आउँदाखेरि हामी पद्माजी र म कुरा गर्दै थियौँ, म यो ठाउँमा आइपुग्यो, यो तलको बजार यो हो भनेर भन्दै थिएँ, उहाँले हो भनेर सही थाप्दै हुनुहुन्थ्यो। अथवा मैले यी ठाउँहरूलाई जान्दछु। यो ठाउँको ऐतिहासिकता, यो ठाउँको पौराणिकता त्रेता युगदेखिको रहेको कुरा अघि नै साथीहरूले भनिसक्नुभयो। श्रवण कुमारका मातापिता, रामका पिताजी दशरथ र दशरथको वास्तविक नाम चाहिँ नेमी थियो। दशरथ भनेको 10वटा रथ भएको हुनाले दशरथ भनिएका हुन्, उनको नाम चाहिँ नेमी थियो। त्यसबेला साधारणतया अहिले जस्तो साम्प्रदायिकता थिएन। अहिले हामीलाई नामका पछाडि सरकारले पनि भन्छ थर लेख, संविधानले पनि भन्छ जात लेख, हामीलाई अहिले पनि यो लेख त्यो लेख भन्छ। तर त्यसबेला राम के थरका थिए कसैलाई थाहा छ? सीता कुन थरकी थिइन्? रावणको थर के थियो? त्यसबेला थर लेख्ने चलन थिएन, नाम लेख्ने चलन थियो। अब अहिले हामीहरू धेरै पहिचानको राजनीति भनेर बहकिन थालेका छौँ। रामको समयमा पहिचानको राजनीति थिएन। पहिचानको राजनीति भनेर मारामार गरे भए रामराज्य नै हुने थिएन। मारामार गरेपछि रामराज्य हुन्छ? जे होस्, यस ठाउँको ऐतिहासिकता त्यो थियो, त्यो छ। र म सानै छँदा, म करिब करिब कहीँ 65 वर्ष अगाडिको कुरा हो, मैले मेरा घरमा रामायणका कुरा सुन्थेँ, रामका कुरा सुन्थेँ, दशरथका कुरा सुन्थेँ, अनि विभिन्न रामायणका काण्डहरू, ती काण्डहरूमा श्रवण कुमार, उनको मातापितालाई तीर्थाटन गराउने कुरा, दशरथले बाण चलाएको, श्रवण कुमारको निधन भएको, र अघि भन्दाखेरि तिमीलाई पनि पुत्र शोक परस भनेर मात्रै भनेन उनीहरूले, जुन बाणले मेरो छोरो मारिएको छ त्यही बाणले तिम्रो पनि निधन होस् समेत भने आक्रोशमा। अनि दशरथले त्यो बाण श्रवण कुमारको शरीरबाट निकालेर, किन अर्काले निकालेर लग्यो भने त कतै झुकिएर आफूलाई हान्ला, त्यसकारण आफैले लिएर गए। ठोरीसम्म त्यो बाण आफैले लिएर गए र ठोरीको आफ्नो दरबारको, अथवा त्यस बेला त दरबार भनेका पनि छाप्रै थिए, तपाईँहरूले कास्कीकोटका दरबार, यहाँका दरबार या मास्तिरका दरबार हेर्ने गएको होला। त्यस बेलाका दरबार भनेका यो त धेरै पछिका दरबार हुन्, त्यस बेलाका दरबार भनेका खासै दरबार हुँदैन थिए, छाप्रै हुन्थे। त्यसको नजिकै बग्ने सरयू नदी, जसलाई अहिले रियु नदी भन्छ, त्यस सरयू नदीमा लगेर ढुङ्गामा घोटी घोटिकन घोटी घोटिकन दशरथले त्यसलाई सानो सानो घोटेरै सिद्ध्याएर यसलाई सिद्ध्याउँछु भने त्यति गर्दा गर्दै सानो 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 हुँदै गएर त्यसलाई समाउन नसकिने भएपछि त्यो पानीमा खस्यो। कुनै सुरत त्यो झुक्किएर माछाले टिपेर खाएछ। दरबारमा सरयू खोलाको माछा लिएर जाँदा झुक्किएर त्यही बाणको सानो टुक्रोले छोयो र दशरथलाई पछि त्यो त खिया परेको उधम भइसकेको थियो, त्यसमा टिटानसका कीटाणुहरू परिसकेका थिए। त्यसरी दशरथको निधन भयो पछि त्यही बाणले। त्यति लामो इतिहास त्रेता युगदेखि श्रवण कुमारका माता पिता श्रवण कुमार अथवा दशरथका समयदेखि, श्रवण कुमार र दशरथको उस्तै उस्तै उमेर हुँदो हो, श्रवण कुमारका माता पिताको उमेर अलिक बढी नै थियो। त्यस जमानादेखि यस ठाउँको एउटा ऐतिहासिकता रहेको छ। त्यसकै ऐतिहासिकतामा तपाईहरूले यो एउटा त्यहाँको बिम्बस्वरूप तपाईहरूले श्रवण पोखरीको रूपमा अन्धा अन्धी पोखरी भन्छ यसलाई, श्रवण कुमार पोखरी भने पनि हुन्छ, जहाँ श्रवण कुमारको निधन भएको थियो। यसरी यो अत्यन्त ऐतिहासिक ठाउँ हो। अथवा यसको इतिहास, यो ठाउँमा मानिसहरूको बसोबासको इतिहास, यस ठाउँमा तीर्थव्रत भएको इतिहास, यस ठाउँबाट तीर्थव्रत जाने मुक्तिनाथ जाने बाटो भएको इतिहास, यो 4000 वर्ष, कमसे कम 4000 वर्षभन्दा अगाडि र प्रमाणिक हिसाबले 4000 वर्षभन्दा अगाडि या 4000 वर्ष अगाडि र शास्त्रहरूका अनुसार 7000 वर्षभन्दा अगाडि, तर यथार्थमा 4000 वर्ष अगाडिकै कुरा हुनपर्छ। यसमा धार्मिक विद्वानहरूसँग अलिकति वैज्ञानिक खोज अध्ययन अनुसन्धानले अलिकति पुष्टि नगर्ने कुराहरू पनि छन्, अनुमानका कुराहरूसँग। जे होस्, यो त्यति ऐतिहासिकता छ। म यस ठाउँमा जेलमा पनि बसेको थिएँ। त्यो जेलमा बस्दा मसँग एउटा रेडियो थियो। त्यसबेला प्राय इन्डियन रेडियोहरू हुन्थ्यो, तर मलाई अलिक राम्रै खालको रेडियो कसैले ल्याइदिएको थियो जेलमा, पानासोनिक भन्थे, त्यस्तो रेडियो ल्याइदिएको थियो एउटा, भर्खर भर्खर नयाँ नयाँ रेडियो आएको। र त्यसमा स्याङ्जाका गीतहरू, गण्डकीका गीतहरू, गण्डकीका लोकगीतहरू सुन्न असाध्यै मन लाग्थ्यो। र कोही कोही मान्छेहरू, स्याङ्जाका मान्छे महिला होस् पुरुष होस्, गाउन नाच्न असाध्यै सिपालु छन्। त्यो जेलभित्र पनि गाएर समय बित्थ्यो, यसो बाहिर निस्किया बेला नाचेर समय बित्थ्यो। म मात्रै हो जान्न नजान्ने, नाच्न पनि नजान्ने, गाउँमा पनि के गाउन पनि नजान्ने, म मात्रै हुन्थेँ, अरू सबै सिपालु सिपालु थिए। र मलाई थाहा छ यहाँ अनेक भाकामा गीत गाउँथे। गीत र मेरो सम्बन्ध फेरि धेरै गहिरो। हुन त आजकलका नयाँ युवाहरूले कसरी अहिलेको अवस्था आइपुग्यो, कसरी यो लोकतन्त्र आइपुग्यो, कसरी सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा हामी आइपुग्यौँ भन्ने कुरा बुझेका छैनन्। तर गीतसँगको मेरो सम्बन्ध के थियो भने हिरासतमा हामीलाई धुस्नो चुटेको हुन्थ्यो। धुस्नो चुटेर उत्तानो सुताउँथ्यो अनि ठुला फल्याक, यो काठभन्दा ठुला ठुला, प्रहरी भाइहरूले पनि आजकल त देख्न छोड्नुभयो होला, तुरुङ आजकल खासै हुँदैनन्, पहिले पहिले तुरुङ भन्ने हुन्थे, काठका ठुला ठुला, आधा तल्लोमा आधा प्वाल पार्या हुन्थ्यो अनि माथिल्लो छोप्नेमा फेरि आधा प्वाल पार्या हुन्थ्यो। अनि हामी धुस्नो कुटेका मान्छे लगेर त्यसमा सुताइन्थ्यौँ र एकपट्टिको फल्याक बाहिर राखेका हुन्थ्यो, फल्याक होइन मुढो एकपट्टिको बाहिर राखेका हुन्थ्यो, हामीलाई त्यहाँ खुट्टा राख्न लाइन्थ्यो अनि माथिबाट फल्याकले छोपेर पल्ला छेउ पल्ला छेउमा साँचो लगाइन्थ्यो, जसबाट चल्न पनि मिल्दैन थियो। यसरी फेरि हातकडी यसरी लगाएको हुन्थ्यो।
चिलायो भने पनि कन्याउन मिल्दैन थियो, ओर्किने फर्किने कुरै भएन। यस्तो पारेर खुट्टा माथि काठका मुढामाथि राखेर तुरुङमा राखेर बस्नु पर्थ्यो। अनि त्यस बेला हामी जानी नजानी, त्यस बेला चाहिँ म गीतै गाउन नजान्ने मान्छेलाई पनि शरीर धेरै पोलेपछि धेरै दुखेपछि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत गाउन मन लाग्थ्यो र हामी हाँस्थ्यौँ पनि। नहाँसेर त हुँदैन जिन्दगी, जिन्दगी रमाइलैसँग बिताउने हो जस्तो सुकै परिस्थिति आओस्। त्यसकारण हामी त्यो गर्थ्यौँ। त्यस्तो बेलामा एकजना हवलदार थिए राई, यति मिठो स्वर थियो उनको। म चाहिँ गीत असाध्यै मन पराउँछु भन्ने उनलाई थाहा थियो। अनि बाहिरपट्टि आएर उनले एउटा गीत गाउँथे, घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन भनेर। त्यो गीत सुन्दा त्यो बद बद पोलेको शरीरमा पङ्खा हम्किए जस्तो हुन्थ्यो त्यो गीतले। यति मिठो गाउँथे, यति आनन्द हुन्थ्यो। अनि म ती राई हवलदारलाई हवलदार साहब गीत गाउनुहोस् न भनेर भनिरहन्थेँ। खास गरी बेलुकाको समय चाहिँ हवलदार साहबका गीतहरू, नारायण गोपालका गीतहरू, प्रेमध्वज प्रधानका गीतहरू आदि सुन्ने गर्थेँ। त्यहाँबाट मेरो जीवन, जेल जीवन सुरु भयो 2030 सालमा। र 42 सालमा बिना मुद्दा, खोइ पुतली बजार गाउँपालिकै थियो कि क्या हो त्यस बेला,
पुतलीखेत गाविस,
गाविस पुतली खेत होइन, पुतली खेत गाविस कुनै कति नम्बर ओडामा डेरा गरी बस्ने तपाईँ फलानाले शान्ति सुरक्षामा खलल पार्ने देखिएको हुनाले पक्राउ पुर्जी जारी गरिया छ भन्थ्यो र जेलभित्रै पक्राउ पुर्जी दिन्थ्यो।
पुतलीखेत गाविस,
म छुटेकै छैन। अनि त्यसको 15 दिनपछि पोहोर साल पक्रिएको छोडिएको छ भनेर पोहोर साल पक्रिएको 15 दिनपछि छोड्छ। यो साल पक्रिएको चाहिँ पुतली खेत गाविस गाउँ पञ्चायत यति नम्बर वडामा डेरा गरी बसेको र शान्ति खलबल्याएको हुनाले गिरफ्तार गरिएछ भनेर 15 दिन अगाडि नै पुर्जी दिया हुन्थ्यो।
गाउँ पञ्चायत।
त्यसरी म यहाँ बस्थेँ। त्यसबेला कहिले म सुन्थेँ स्याङ्जामा बिजुली दाई साइला नौडाँडामा बास भनेर गाउँथे, कहिले कहिले के गीत गाउँथे, आँधी खोला कहाँ गयो पहिरो, पहिरोभन्दा पिरती झन् गहिरो भनेर गाउँथे कहिले। यस्ता गीतहरू म अभ्यस्त भइसकेका थिएँ, गण्डकी अञ्चलका गीतहरू र स्याङ्जाका गीतहरू। आज फेरि यहाँहरूले स्याङ्जाकै गीत गाउनुभयो, आँधी खोलाकै गीत गाउनुभयो, घान्द्रुक परीको हिमाल हेरेका कुराहरू गाउनुभयो, अन्धाअन्धीका पौराणिकताका गीतहरू गाउनुभयो, यस जन्मथलोको महिमाको गीत गाउनुभयो, यहाँको सुन्दरताको गीत गाउनुभयो, यहाँको विकासको गीत गाउनुभयो। आनन्द लाग्यो मलाई, उहिले स्याङ्जा बसे जस्तै लाग्यो। तर स्याङ्जामा म धेरै गतिलो चालले बसेको छैन, जेलैभित्र बस्या हो एक वर्ष जस्तो। जे होस्, पछि कहिले कहिले आएको छु, कहिले कहिले पछि आएको छु, तर अलिक खुसियालीसँग यहाँका गीतहरू हेरेर, यहाँका नाचहरू हेरेर, यहाँका गीतहरू सुनेर राम्ररी बस्न पाएको छैन मलाई। त्यो चाहिँ स्याङ्जामा, स्याङ्जा भनेको बाहिरका गीत सुन्ने, रेडियोबाट गीत सुन्ने, त्यस्तै त्यस्तै, अनि जेलमा बस्ने, त्यो मात्रै मेरो बढी अनुभव भयो। बाहिर तपाईँहरूका बिचमा बसेर एकपल्ट तिजको मौका पारेर आउनुपर्छ है क्या हो दिदीबहिनीहरूका गीत सुन्नलाई।
हार्दिक स्वागत छ।
यसै पटक बोलाउन पर्यो
जे होस्,
यसै पटक तिजमा हामी निम्ता गर्छौँ।
यसै पटक।
यो ठाउँ मेरो लागि असाध्य प्यारो हो र अघि हेलिकप्टरमा आउँदाखेरि पनि मलाई कस्तो कस्तो माइत आए जस्तो, माइत आए जस्तो भइरह्यो। हुन त म जेलमै बसेको हो, तर आफू बसेको ठाउँ हो। आँधी खोला बगेको हेर्थेँ, आँधी खोलामा बाढी आएको हेर्थेँ, बाढी बढेको हेर्थेँ, बाढी घटेको हेर्थेँ। त्यहाँ पुल बनाउने सपनाहरू जनताले मलाई सुनाउँथे र पछि मैले यसो विचार गरेका थिएँ, कसैले बनाएन भने पछि म बनाइदिनु पर्ला स्याङ्जामा आँधी खोलामा पुल भनेर भने पनि होला पछि।
यहाँ त चारवटा हजुरकै पाला।
र मलाई आदि खोलामा पुल र अर्को के भने पछि एकपल्ट म यो आदि खोला तरेर पनि आएँ, अलिक बर्खाकै समय थियो, तरेर पनि आएँ। अलिअलि बगाउन बगाउन खोजेको थियो, तर आदि खोलाले बगाएर म बग्दिनँ, किनभने म खोला दुईटा खोलाका बिचमा बसेका मान्छे हो। त्यो चाहिँ एउटा फाइदा थियो। साधारणतया म पानीबाट हत्तपत्त बग्दिनँ, बग्छु तर बगेर पनि एकपल्ट म धेरै किलोमिटर टाढासम्म बगेको छु, तर जिउँदै निस्केको छु। बगे पनि मान्छे मर्दैन यदि जानेको छ पानीसँग खेल्न भने। खैर, स्याङ्जाले प्रगति गरेको मैले हेरिराखेको छु। कहाँ थियो स्याङ्जा? म त्यस बेला आउँदा एउटा मात्रै बाटो थियो उत्तर दक्षिणको, सिद्धार्थ राजमार्ग, एउटा मात्रै बाटो थियो। अहिले आदि खोलाको किनारै किनार पिच बाटो अहिले म हेर्दै आएँ। उस बेला गीत गाउँथे, बल्ल स्याङ्जा सदरमुकाममा बिजुली आइपुगेको थियो र बिजुली बलेपछि आदि खोला र अन्त अन्त बसेकाले, अन्त अन्त भएकाले नाउडाँडामा बस्नेहरूले दुखेसो गर्दै गीत गाउँथे, स्याङ्जामा बिजुली दाई साइला नाउडाँडामा बास भनेर। अहिले बिजुलीका तार यहीँबाट गएको छ, सबै ठाउँमा छ, सुविधाहरू छन्। स्याङ्जा परिवर्तन भएको छ। यस ठाउँको नाउँ त ठाउँको नामै कृषि भएको छ। यत्तिकै कृषि भएको त होइन, यहाँ कृषि सेवा केन्द्र, कृषि सम्बन्धी विभिन्न नर्सरी, कृषि सम्बन्धी नयाँ अभ्यास, नयाँ प्रयोग, नयाँ उत्पादन। तपाईँहरूले कहीँ कागतीका बिरुवा, कहीँ किवीका बिरुवा, कहीँ केका बिरुवा, अनेक नर्सरी लगाउने र किसानहरूलाई प्रेरित गर्ने जनप्रतिनिधिहरूले, अगुवाहरूले, राजनीतिक नेताहरूले यस कुरामा तपाईँहरूलाई प्रेरित प्रोत्साहित पनि गर्नुभएको छ। र एउटा कुरा के गर्न बाँकी छ भने हाम्रा युवाहरू, खास गरी युवाहरू जो बाहिर गइराखेका छन्, ती युवाहरूलाई हामीले बताउन जरुरी छ, नेपाल जति सम्भावना भएको, नेपाल जति सुन्दर अरू कुनै ठाउँ छैन र नेपाल जति उर्वर अरू कुनै ठाउँ छैन। नेपाल जति मिनरल्सहरू, खनिजहरू भएको, नेपाल जति विकासका सम्भावना भएको अन्त कहीँ ठाउँ छैन। नेपाल त्यस्तो ठाउँ र हामी बस्ने, हाम्रा सन्तति बस्ने, हाम्रा पुर्खा बसेको, हाम्रा सन्तति पनि बस्ने यही ठाउँ हो जसलाई हामीले बनाउनुपर्छ। बनाएनौँ भने अर्काले बनाएको, आफ्नो घर नबनाउने, छिमेकीले राम्रो घर बनाएछ त्यतै एउटा कोठा माग्नुपर्छ है क्या हो भन्ने यो तरिका उपयुक्त होइन। हामीले हाम्रै ठाउँ बनाउनुपर्छ, हाम्रै बारी बनाउनुपर्छ, हाम्रै खेत बनाउनुपर्छ। यति उर्वर हुन्छ। कृषिले लाभ दिँदैन होइन, कृषिलाई जीविकामुखी निर्वाहमुखी होइन, परम्परागत कृषि होइन, आधुनिक कृषिमा हामीले लानुपर्छ। कृषिलाई अलिक मेसिनीकरणतर्फ लानुपर्छ। मेसिनको प्रयोग गर्ने मान्छेले, तर जोत्ने पनि मान्छेले, खन्ने पनि मान्छेले होइन। खन्न जोत्न भारी बोक्न मेसिनलाई लाउने हो, त्यो मेसिन चाहिँ मान्छेले चलाउने, यो काम गर्नुपर्छ। खन्ने जोत्ने अब दाइँ बरादो भनेर चाहिँ गरिरहने होइन, मेसिनले गर्नुपर्छ। त्यो मेसिन चाहिँ मान्छेले चलाउने हो। यसरी के भने कृषिको आधुनिकीकरणतर्फ ध्यान दिनुपर्छ। कृषि आधारित उद्योगहरू, जुस, क्यानिङ, अलिक चाना सुकाएर स्लाइस बनाएर ड्राई गराएर बेच्ने कुराहरू आदि कुराहरू। यहाँ तपाईँहरूले इस्कुस मात्रै खाली ठाउँमा लगाउनु भयो, कान्लाहरूमा इस्कुस मात्रै लगाउनु भयो भने दुनियाँलाई इस्कुस चाहिएको छ, आजको भोलि टमाटर जस्तो इस्कुस बिग्रिँदैन। तपाईँहरूले यही पालिकाबाट करोडौँको इस्कुस कान्लामा, कुनै त्यो गतिलो ठाउँ चाहिँदैन, कान्लामा जहाँ केही हुँदैन त्यहाँ भिर परेको ठाउँ छ भने फेदमा खाल्टो खनेर इस्कुस रोपिदिनुहोस् मल हालेर, त्यसपछि यसो बाँस ढल्काइदिनुहोस्, त्यहीँ फल्छ मजाले। यसो रुख छ भने त्यो रुखतिर लगाइदिनुहोस्, त्यहीँ फल्छ मजाले। यहीँ पैसा आउँछ, धेरै केही मेहनत गर्नु पर्दैन, दिनै पछि पानी हाल्नु पर्दैन इस्कुसलाई, दिनै पछि गोड्न पर्दैन, एकपल्ट खाल्टो खनेर रोपिदिने हो। एक वर्षमै तरल हुन्छ, 2 वर्षमा भयो भने खाल्टाभरिको तरल हुन्छ। अर्को फाइदा। यस्ता अनेक तरिकाले हामी हाम्रै ठाउँलाई अहिलेको अहिलेबाट केही महिनाभित्र हामी लगानी गरेर कहिले प्रतिफल प्राप्त गर्ने भन्ने कुरा होइन, यसैपल्टबाट लगानी रिटर्न गर्न सक्छौँ। खाली गएका ठाउँमा फुल लगाइदिए बिक्छ, खुर्सानी लगाइदिए बिक्छ, राम्रो पनि देखिन्छ, हरियो पनि देखिन्छ, पाकेपछि रातो पनि देखिन्छ। हरियो टिपेर बेचे पनि हुन्छ, रातो टिपेर बेचे पनि हुन्छ, सुकेपछि बेचे पनि हुन्छ, खुर्सानी बिग्रिने कुरा छैन। यस्ता कुराहरूबाट हामी अगाडि जान सक्छौँ। म प्रधानमन्त्री हुँदा कृषिको आधुनिकीकरणदेखि लिएर पूर्वाधारको विकास, बाटा घाटा, बिजुली, टेलिफोन, अरू विभिन्न सामग्रीहरूको पूर्वाधारको विकास, सामाजिक क्षेत्रको विकास, शिक्षा स्वास्थ्यमा विकास। एकै दिन मैले स्वास्थ्य क्षेत्रको विकासका लागि एकै दिन 396वटा अस्पतालहरूको शिलान्यास गरेका थिएँ, जसमध्ये थुप्रै अस्पताल अहिले बनिसकेका छन्। अस्ति म अर्घाखाँची गएँ,
यो यहाँ सुरु गरियो, यहाँ अस्तिबाट सुरु गरिएको छ यहाँ।
म अस्ति अर्घाखाँची गएर हेरेँ, 15 बेडको हस्पिटल भनेको 15 बेडको हस्पिटलका ठाउँमा त्यहाँ त 50 बेडको बनाए पनि चल्ने खालको राम्रो स्ट्रक्चर, त्यो पूर्वाधार चाहिँ भवन चाहिँ असाध्यै राम्रो त्यसरी बनेको छ, ऱ्याम्पहरू भएको अत्यन्त राम्रो हस्पिटल बनेको छ। विभिन्न ठाउँमा मैले हेरेँ। पालिका भवनहरू बहुत राम्ररी बनेको छ। अब अहिले त सरकारसँग पैसा छैन, पालिकाहरूमा पठाउने समानीकरण अनुदान आधा कटौती नै गरेका छ। तपाईँहरूले काम लगाइसकेका छ, ठेकदारलाई काम लगाइसकेका छ, उपभोक्ताहरूलाई काम लगाइसकेका छ, गिटी बालुवा झिकाइसकेका छ, सिमेन्ट झिकाइसकेका छ, रड सड झिकाइसकेका छ, त्यसको पैसा तिर्नुपर्ने बेलामा आधा मात्रै पठाउँछु, बाँकी सक्दिनँ भनिदियो। अब त्यो आधा तिर्दाखेरि श्रमिकलाई आधा तिर्दा हुन्छ, रड सडको सिमेन्टको आधा तिर्दा हुन्छ। त्यसकारण अहिले सरकार यो 2 वर्षमा, मैले चलाउँदा 3 वर्षमा बाटाघाटा त्यत्तिकै बनेका छन्, भवन त्यत्तिकै बनेका छन्, स्वास्थ्य भवनहरू त्यत्तिकै बनेका छन्, विद्यालय भवनहरू त्यत्तिकै बनेका छन्। र म सगर्व भन्ने गर्थेँ, विकास के भयो, यो सरकारले के गर्यो भन्ने हो भने टाढा जानु पर्दैन, आफै बसेका ठाउँबाट वरिपरि हेर। वरिपरि हेर्दा कि बिजुलीका तार देख्छौ, कि बाटा देख्छौ, कि विद्यालय भवन देख्छौ, कि पालिका भवन देख्छौ, कि स्वास्थ्य चौकी देख्छौ, अस्पताल देख्छौ, केही न केही देख्छौ, सामुदायिक भवन देख्छौ, सभा हल देख्छौ, फुटबल मैदान देख्छौ, खेल मैदान देख्छौ, केही न केही देख्छौ। आफू उभिएकै ठाउँबाट वरिपरि हेर, के गर्यो सरकारले भन्ने कुरा त्यहीँबाट देखिन्छ। तर केही नगर्ने तत्त्वहरूले 10वटा पार्टी मिलेर सरकार बनाएर के गर्ने, एउटै पार्टीले 3 वर्षमा देशलाई कहाँबाट कहाँ पुर्याएको थियो, 10वटा मिल्दा कहाँ तल झऱ्यो। अहिले पालिकामा पठाउने बजेट पनि छैन, केही पनि छैन। अब विभिन्न ठाउँबाट समस्याहरू आएका आएछन्। यो पनि खतम, ऊ पनि खतम, यसलाई पनि बन्द, उसलाई पनि बन्द, यसरी विभिन्न ठाउँमा बन्द गरिदिएको छ। जनजाति महासङ्घ, जनजाति प्रतिष्ठान, जनजाति प्रतिष्ठान 58 सालमा ऐन बनाएर, संविधान त 72 सालमा बन्यो, संविधान बन्नभन्दा 14 वर्ष अगाडि जनजाति प्रतिष्ठान बन्यो। त्यो प्रतिष्ठान खारिज गर्नलाई यसपल्ट सरकारले एक पैसा बजेट राखेन, बजेटमा उल्लेखै गरेन। प्रधानमन्त्रीलाई सोद्धा जनजाति प्रतिष्ठान चाहिँदैन आयोग भने आयोगले के गर्छ? आयोग त हिजो अस्ति जन्मिएको आयोग भए पनि हुन्छ नभए पनि हुन्छ बरु, तर जनजाति प्रतिष्ठान आवश्यकता हो भनेर जनजातिको मागबाट त्यसलाई जनजातिका समस्याहरू पहिचान गर्ने, अगाडि बढाउने र जनजातिका प्रतिनिधिहरू छानेर त्यो प्रतिष्ठान निर्वाचित प्रतिष्ठान बनाउने भनेर ऐन बन्यो, त्यो अनुसार बन्यो। अनि त्यस अनुसार बनेकोलाई अहिले बजेट सजेट छैन, त्यसलाई बन्द गर्न खोजिराखेको छ यो सरकार। प्रगति कतै छैन, चालु आयोजनाहरू कट्या छन्। त्यसो भएर यो सरकार त मैले अब यहाँ आएर पनि सरकारको आलोचना गर्यो भने जस्तो हुन्छ। सरकारको आलोचना होइन। अस्तिका दिन मात्रै एकजना सांसदले अस्तिका दिन हो क्या बोलेका, मतिर लक्षित गर्दै के बोले भने, मैले नीति कार्यक्रममा बोलेका कुरा, प्रधानमन्त्रीको भारत भ्रमणको सम्बन्धमा बोलेको कुरा, बजेटमा बोलेको कुरा उखान टुक्का सुने अरे उनले। मतलब केही कुरो बुझ्ने ल्यागतै रहन्छ, केही कुरै बुझ्ने ल्यागत रहन्छ, उखान टुक्का पो सुनेछन्। दुनियाँले अर्कै कुरो सुन्यो, उखान टुक्का, उखान टुक्का भनेर हुन्छ। विपक्षी दलको नेताले उखान टुक्का भनेर बन्छ देश भनेर पार्लियामेन्टमा बोलेको म पनि सुनिराखेको थिएँ। रिस उठेन, माया लाग्यो कोठैभरि। कुरा बुझ्ने ल्यागत छैन भने तपाईँहरूले त त्यस्तो शब्द सुनेको छैन होला, त्यो यसो टिकटकतिर खोज्नुभयो भने भेटिन्छ होला। यस्ता पनि जनप्रतिनिधि भएर छानिएर गएका छन्। जनताले गल्ती नै गरे हो। कहिले कहिले महान जनताले गल्ती गर्छ, केही केही गल्ती थोरै दिनु सावधानी नपुर्याउँदा। यहीँका जनताबाट म माफ गर्नुहोला, एमालेको मान्छे नजिताएर, विकास गर्ने मान्छे नजिताएर गल्ती नगरे भए के गरे भए त? 2 वर्षदेखि यो सरकार आएपछि देश ओह्रालो लागेको छ। अहिले देशको अवस्था, तपाईँहरूको हरेक घरको चुलो 21% महँगो भएको छ। चुलो महँगो भएको छ। अब हरेक घरमा तपाईँले 21% बढी तिरेर खाना खानुपर्छ। आफ्नै चुलोमा पनि 21% मूल्य बढाएको छ हरेक चिजको। किचन महँगो भयो, सबै चिज महँगो भयो, अन्न महँगो भयो। आलु प्याजमा रक्सीमा 3%, आलु प्याजमा 21% ट्याक्स लाउँछ सरकार। चुरोटमा 3%, आलु प्याजमा 21%, भ्याट लगाउँछ 13%, आलु प्याज जस्ता कुराहरू। जनताको ढाड सेक्ने बाहेक केही गर्दैन। यस्तो स्थितिमा छ। तर म तपाईँहरूलाई निराश नहुन भन्छु, निराश नहुनुहोस्। यस देशमा एमाले छ, एमाले छ, निराश हुन पर्दैन। एमाले फेरि विकासको अभियान अगाडि बढाउनेछ, फेरि देशलाई समृद्धिको बाटोमा लानेछ। अहिलेको सरकारको गन्तव्य के हो, पुग्ने कहाँ हो, जाने कता हो, अहिलेको सरकारलाई थाहा छैन। यो कुनै आरोप होइन, नीति कार्यक्रमले भन्छ, बजेटले भन्छ कहाँ जाने। हामीले त समृद्ध नेपाल, सुखी नेपाली, नेपाली जनताको आकाङ्क्षा हो, हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्छौँ। त्यहाँ पुग्न कृषिको आधुनिकीकरण, विकास, उद्योग स्थापना र विकास, व्यापारमा विकास, अरू क्षेत्रहरूमा पर्यटनमा विकास, सेवाका क्षेत्रहरूमा विकास, शिक्षा स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास। त्यति छोटो समयमा 3 वर्षमा हामीले देशभरि 4G सेवा पुर्यायौँ, देशभरि अप्टिकल फाइबर ओछ्यायौँ। सानो कुरा होइन। देशभरि हुलाकी राजमार्ग, हुलाकी बाटो थियो, हुलाकी राजमार्ग बनायौँ हामीले। हरेक बाटाहरू, हरेक पुलहरू, कालीगण्डकी त्योभन्दा अगाडि पनि थियो। हाम्रा पालामा हामीले यहाँ पनि पुल, त्यहाँ पनि पुल, त्यहाँ पनि पुल, कतिवटा पुल बनाएको छ कालीगण्डकी।
18 पहिले।
तपाईँहरू काठमाडौँ जाँदा त्रिशुली खोलामा तुइन भन्ने एउटा तार झुन्डिएको र त्यसमा मान्छे यसो यसो गर्दै तरेको देख्नुहुन्थ्यो होला गाडीबाट यसो हेर्दा। अहिले तुइन कतै देख्नुहुन्न, कि पक्की पुल छ कि झोलुङ्गे पुल छ। देशभरि यी काम गर्न भ्यायो, देशभरि भवन बनाउन भ्यायो, देशभरि यो भवन सुरु त्यति बेरै भएको हो, हामीले बनाएको हो, त्यति बेरै भएको हो त्यो। त्यस बेला यो गर्छु भन्दा मान्छेलाई गरिन्छ भन्ने आँट थियो, हिम्मत थियो, राष्ट्रिय मनोबल बढाएको थियो।
म बनाउँछु मेरो देश, यो सङ्कल्प थियो। हामी भारतको चेकपोस्ट, भारतको अफिस, विराटनगरमा भारतको एउटा बलजफ्ती अफिस राखेको थियो। मैले कुरा गरेर त्यो अफिस हटाउन लगाइयो। मैले र मोदीजीले कुरा गरेर दुई देशका समस्या समाधान गर्नका लागि एउटा प्रबुद्ध समूहहरूको संयुक्त टोली बनायौँ, चार चारजनाको। त्यसले रिपोर्ट दियो। अब अहिलेका प्रधानमन्त्री गएर त्यो रिपोर्ट बुझ्छु भन्न त त्यसको त कुरै गर्न नसक्ने, माहौल बिग्रिन्छ भनेर कुरा नगरे अनि समस्या कसरी समाधान गर्नुहुन्छ त? लिम्पियाधुरा लिपुले काला पानीको उच्चारण गर्नु भएन, उहाँले संसदमा आएर झुट बोल्नुभयो, उच्चारण गर्नु भएन। भारतीय नेताहरूले भन्या भने छन् त कुनै उच्चारण भएन भनेर, बोल्या छैन भनेर। जोइन्ट कम्युनिके भन्छ, संयुक्त विज्ञप्ति। के गरियो के कुरा भयो भन्ने त संयुक्त विज्ञप्तिमा छ। कहाँ भए कुरा? हाम्रा समस्या, डुबानका समस्या कहाँ भए कुरा? हाम्रो जमिन मिचिएको कहाँ कुरा भयो? कुरै भएन। अनि कसरी फिर्ता लिने? देशको जमिन मिचिएको छ, भूमि मिचिएको छ। हाम्रो प्रधानमन्त्री हाम्रो प्रतिनिधित्व गर्न सक्दैन, किनभने गएर कुरा पनि गर्न सक्दैन। 76 सालमा फुकोट कर्णाली एकदमै सस्तो आयोजना, कर्णालीको एकदम सस्तो आयोजना, रन अफ the river, बाँध नबाँधिकन, बाँध नबाँधी तलाउ जम्मा नगरिकन दौडिएका खोलामै run of the river project भन्छ त्यसलाई। त्यसमा 470 मेगावाट, 480 मेगावाट हामी ऊर्जा निकाल्न सक्छौँ सस्तोमा। त्यसकारण नेपाल आफैले बनाउने भनेर 2076मा मैले त्यसको तयारी गरेँ, त्यो निर्णय गरेँ। हाम्रो क्याबिनेटबाट हामीले निर्णय गऱ्यौँ, हामी आफैले बनाउँछौँ, त्यो जनतालाई सस्तो योजना भएको हुनाले फाइदा हुने भएकाले जनतालाई पनि यसमा हामी सहभागी गराउँछौँ भन्यौँ। तर अहिले त गएर सरक्क जिम्मा लगाइदिए। क्याबिनेटले निर्णय गरेको छैन, पार्टीहरूलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, लगानी बोर्डलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, खास भन्ने हो भने मन्त्रालयलाई पनि थाहा छैन। प्रधानमन्त्रीले मेरो पद जोगाइदिए पाउँ प्रभु भनेर एउटा त्यस्तो आयोजना भारतलाई सुम्पियो। लज्जाको कुरा हो यो, देश विरोधी काम हो यो। अर्को लोअर अरुण भन्ने छ, तल्लो अरुण, त्यो पनि रेगुलेटेड वाटर, माथिल्लोमा बाँध बाँधेर त्यत्रो रिजर्भोयर भन्छ, पानी जम्मा गरेर विद्युत निकाल्छ। त्यहाँ 21% बिजुली हामीले ल्याएका छौँ। मैले सहमति गरे हो, सम्झौता गरे हो। यसपल्ट बाँध नबाँधी त्यहाँबाट आएको रेगुलेटेड पानीले सस्तोमा बिजुली निक्लिन्छ। त्यो सस्तोमा बिजुली निक्लिने आयोजना मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, त्यो पानीको रेगुलेटेड वाटरको राइट हाम्रो हो, त्यो छोड्नु हुँदैन भनेर। तर प्रधानमन्त्रीले त्यही 21%मा छोडेर आउनु अथवा देशलाई घाटा पार्ने काम बाहेक केही गर्नु भएन। अस्ति पार्लियामेन्टमा राँगा ल्यायो राँगा ल्यायो भनेर सबैले गिल्ला गरे। अनि उहाँले के भन्नुभयो भने यो त मभन्दा 7 वर्ष अगाडि नै कुरा गरेको रहेछ, बल्ल अहिले त्यो दिने ठाउँमा आइपुगेको रहेछ भनेर। एकदम ठिक हो। मैले भारतमा पठाएको हुँ मान्छेहरू, कृषिको आदान प्रदान, कृषिको प्रविधिको आदान प्रदान र कृषिमा कमसेकम कृषिमा हामीले नस्ल सुधारका कार्यक्रमहरू, उन्नत जातका बिउ बिजनका कार्यक्रमहरू, यसमा भारतसँग सहकार्य गर्नुपर्छ। तपाईँहरूको कृषि अगाडि बढेको छ, हामीलाई प्रविधिमा सहयोग गर्नुहोस् भनेर मैले चाहिँ नि उहाँहरूसँग कुरा गरेको थिएँ। र त्यस अन्तर्गत त्यो कुरा हुँदै आएर कर्मचारी लेभलमा कुरा हुँदै थियो, त्यो कुरा हुँदै आएर अहिले चाहिँ 15वटा राँगा दिने भयो। 15वटा राँगाको डोरी प्रधानमन्त्रीका हातमा दाम्लो थमाउनु पर्ने थिएन, त्यो बेइज्जतै हो, त्यो गर्नुहुने थिएन, कर्मचारी तहबाटै पठाउनु पर्थ्यो, तर भारतले त्यसरी पठायो। जे होस्, राम्रो लक्षण छैन, तर हामीले देशलाई बिग्रिन दिनु हुँदैन, राम्रो लक्षणतिर फर्काउनुपर्छ, सुदिन ल्याउनै पर्छ, विकास गर्नै पर्छ। र यस स्याङ्जा जिल्लामा तपाईँहरूको उद्यमशीलता, तपाईँहरूको कृषिमा, तपाईँहरूको पशुपालनमा, तपाईँहरूको अरू फलफुल खेतीमा, अरू चिजहरूमा तपाईँहरूको जुन उत्साह मैले देखाएको छु, सुन्तला खेतीको रूपमा स्याङ्जा सुन्तला खेतीमा अहिले प्रसिद्ध भइसकेको छ। त्यसै गरेर अरू फलफुल खेतीमा प्रसिद्ध भइसकेको छ। अरू सब्जी बाली बोट बिरुवा आदिमा तपाईँहरूको स्याङ्जा जिल्ला प्रसिद्ध भइसकेको छ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हाम्रो कार्यक्रममा स्याङ्जाको सुन्तला चाइना लाने पास भएको नि हाम्रो कार्यक्रम।
यसरी के भने स्याङ्जा अगाडि बढिरहेको छ, म अगाडि बढिरहोस् भन्ने शुभकामना भन्न चाहन्छु। माथिबाट केही गर्न पर्यो भने तपाईँहरूले प्रतिनिधिहरू मार्फत यहाँ हुनुहुन्छ नि त, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, पूर्व मन्त्रीजी हुनुहुन्छ, पार्टीको नेता, अरू साथीहरू हुनुहुन्छ, पूर्व मान्य हुनुहुन्छ, अरू जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँ मार्फत तपाईँहरूले म कहाँ पनि कुनै चिज अप्ठ्यारो पऱ्यो भने, कुनै चिजको सरकारबाट केही गराउनु पऱ्यो भने म कहाँ पनि पठाइदिनु भए हुन्छ। मैले सरकारलाई यो गर्नुहोस् भनेर भन्छु, दबाब पनि दिन्छु र मैले भनेको सरकारले अलिअलि सुन्न पनि पर्छ, सुन्छ पनि। त्यसो भएर तपाईँहरूलाई मैले यहाँको विकास निर्माणका कामहरूमा त्यस्तोमा सहयोग पुर्याउन सक्छु। र नेकपा एमाले सधैँ प्रतिपक्षमा बसिरहन जन्मेको पार्टी चाहिँ होइन, यो प्रतिपक्षमै बस्न जन्मिएको पार्टी पनि होइन। यति वर्ष प्रतिपक्षमा बस्छु भनेर यसले कसम खाएको पनि छैन। त्यसकारण एमाले कुनै पनि बेला सरकारमा जान पनि सक्छ र तर के भने एमाले जसरी भए पनि सरकारमा जाने, यो गठबन्धन जसरी कुर्सी भए पुगो, सत्ता भए पुगो, सरकार भए पुगो, यस्तोमा पनि छैन। जसरी भए पनि सरकारमा जाने होइन। देश बनाउने उद्देश्यका साथ बनाउने सम्भावना बोकेर मात्रै सरकारमा जाने त्यो काम गर्छ। साधारणतया नेकपा एमाले छोटकरीमा भन्दा देशप्रति समर्पित छ, जनताप्रति समर्पित छ र देशभरिका विकास निर्माणका कामहरूप्रति नेकपा एमाले हेरेको पनि छ, हेर्छ पनि। अब हामीलाई धेरै ढिला भइसकेको छ। मैले हाम्रा बटुक भाइहरूको, गुरुकुल संस्कृत पाठशालाको विद्यार्थी भाइ बहिनीहरूको बटुकहरूको स्वस्ति वाचन पनि सुने। यसले यो एक खालको फाउन्टेन भनौँ, एक खालको झरना, यस झरनाले ऐतिहासिकता सम्झाएको छ। यी बाबुहरूले जुन पढ्नुभयो त्यो यो स्वस्ति वाचन यसले त्यो युगभन्दा अलिकति अगाडिको जस्तो युगलाई सम्झाउँछ। त्रेता युगको पनि दशरथको भन्दा अलिकति अगाडिको युगलाई सम्झाउँछ, विश्वामित्रको युगलाई सम्झाउँछ। अगाडि बढ्नबाट अब हामीले अगाडि बढ्नुपर्दछ। अगाडि बढ्न तपाईँहरूको उत्साह देखेर मलाई खुसी लागेको छ। तपाईँहरूले यो भवन तयार गर्नुभएको छ, यसमा योगदान गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले योगदान गर्नुभएको छ। भूमि दिएर, भूमि सस्तोमा दिएर, भूमि दानमा दिएर अथवा भूमि उपलब्ध गराएर, भूमि उपलब्ध गराउन भूमिका खेलेर अथवा बजेट ल्याउन भूमिका खेलेर अथवा यो निर्माणको उत्सुकता, तत्परता यी सबै राखेर जुन देखाउनु भएको छ त्यसका लागि धन्यवाद भन्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो, यसका लागि तपाईँहरूप्रति आभार व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिँदै अर्को ठाउँमा पनि जानु पर्ने भएको हुनाले हामी यहाँहरूसँग बिदा लिन्छौँ। धन्यवाद।